प्रेस फ्रिडमको चाहिँ मूल्य मान्यतामा, पत्रकारहरूको आचार संहिताको मान्यतामा पनि चलिराखेको होला। कतिपय तलमाथि भयो भने हाम्रो प्रेस काउन्सिलले अलि हेरेकै छ। तर यो अनलाइन क्षेत्र त साँच्चै नै धेरै छाडा छ नि, सबैले महसुस गर्नुपर्ने विषय होइन। अराजकतालाई चाहिँ प्रश्रय दिएर हाम्रो लोकतन्त्र बलियो हुन्छ? हुँदैन होला। हाम्रो के अरे अनि प्रेस फ्रिडमको अर्थ चाहिँ तपाईँको अराजकता हो र जसले जे मन लाग्यो त्यो भन्न पाउने, जे मन लाग्यो त्यो गर्न पाउने, त्यो उच्छृङ्खलता हो र, त्यो अराजकता हो र? त्यो त होइन होला नि त। अनि एउटा चाहिँ तपाईँको के अरे जस्तो तपाईँले चाहिँ एउटा कुनै पत्रिका चलाउनु भयो, त्यसले सबै चाहिँ के अरे अदब मान्नु, अदबमा हिँड्नुपर्ने। अनि तपाईँले के अरे टेलिभिजन खोल्नुभयो, रेडियो खोल्नुभयो, त्यो सबै चाहिँ त्यसले आफ्नो आचार संहिताभित्र बस्नुपर्ने, कानुनभित्र बस्नुपर्ने। त्यहाँदेखि अनलाइन चलाएकोले चाहिँ बस्नुपर्ने भन्ने हुन्छ र दुनियाँमा? त्यस कारणले अहिले चाहिँ जस्तो के के भन्छौँ नि, फेक न्युजहरू तयार गर्नेदेखि, बुलिङ गर्नेदेखि लिएर, फिसिङ गर्नेदेखि लिएर, मिसिङ गर्नेदेखि लिएर, अब चाहिँ तपाईँको फेक न्युजहरू तयार गर्नेदेखि लिएर, अझ अनलाइन एआईको प्रयोग गरेर चाहिँ दुरुत्साहन गर्नेदेखि लिएर जे जे कुरा भइरहेछ, यसले त हाम्रो मुलुकको, हाम्रो मुलुक त एउटामा नमुना हो नि, धार्मिक सहिष्णुताको हिसाबले नेपाल नमुना हो। यद्यपि यहाँ 10वटा भन्दा बढी धर्म मान्ने के अरे नागरिकहरू बस्दछन्, होइन?